पैसा उठाएकै रहेछ।
उठाएकै हो त। अहिले म सुरुमा मैले कुरा उठाइदिएँ, अहिले धेरैले भन्न थालिसक्नु भएको छ। धेरैलाई जस्तै कलाकार सङ्घको महासचिवजीले बोलिसक्नुभयो, अन्य कैयौँ अभियन्ता समाजसेवी भन्नेहरूले बोल्न थालिसक्नुभयो, कलाकारहरूले बोल्न थालिसक्नुभयो। म सबलाई भन्न चाहन्छु, पल शाहको म्यासेज है, यो कुनै फेक म्यासेज होइन। पल शाहले के भनेको छ भने, मलाई भित्र पर्दा यति बरु यो मलाई यो यस्तो जघन्य आरोप लाग्दा पनि होइन, मलाई त्यति दुःख लागेको थिएन जति म मेरो नाममा यसरी चन्दा उठायो भनेर पैसा खाइरहेछन् भन्दा उसलाई त्यति दुःख लाग्यो। अहिले त सामाजिक सञ्जालको जमाना छ, तिमीले कोहीसँग पैसा उठायो भने अर्कोलाई खबर आइसकेको हुन्छ, अर्कोलाई खबर आइसकेको हुन्छ, मलाई आइसकेको हुन्छ, उसलाई आइसकेको हुन्छ होइन। पानी परेर हुन्थ्यो, पानीमा भिजेर पल्साको लागि आन्दोलन गर्ने, अनि यिनीहरू चाहिँ त्यो भिड देखाएर भिडको त्यो फोटो पठाउने, यति मान्छे छन्, फेरि त्यो लङ सर्टबाट होइन के, क्लोज क्लोज सर्टबाट एकदम मान्छे बढी देख्ने गरी अनि देखाएर ल यिनीहरूलाई सबलाई खाजा खुवाउनुपर्छ, चिया खुवाउनुपर्छ, पेट्रोल भाडा दिनुपर्छ, पल्साको वकिललाई दिनुपर्छ भनेर पैसा उठाउने। तर अहिले पल्साकै बहिनी, आफ्नै बहिनी रोशनीले पनि त भन्यो नि त, हामीले अथवा हाम्रो परिवारले कसैसँग पनि हामीले पैसा उठायो भने कसैलाई भनेको पनि छैनौँ र हामीले मागेका पनि छैनौँ भनेर उहाँले भनिसक्नु। त्यसपछि अर्को यिनीहरूलाई डस पुग्यो, यिनीहरू झन् सिद्धियो। पल शाहले अस्ति के म्यासेज पठायो हाम्रो कलाकार सङ्घको एउटा पदाधिकारीलाई, बरु म जेल पर्दाखेरि त्यति दुखी थिइनँ जति मेरो नाममा यसरी चन्दा उठाइरहेछ भन्ने सुन्दाखेरि ऊ दुखी भएर के म त्यतिकै बोले हुन्छु भने जस्तै यिनीहरू त होइन हावातालमा त पैसा उठाउनु उफ्रिरहेछ। म त जस्तै कहिले पलको परिवारसँग भेटिरहेको हुन्छु, कहिले पलको वकिलसँग भेटिरहेको हुन्छु, कहिले उसको दाइलाई बोलाएर कुरा गरिरहेको हुन्छु। जस्तै आज अथवा भोलि, आज जान्छु अथवा भोलि जान्छु, म पलको आमालाई नै भेट्दैछु।
फोन गरेर तपाईँलाई बोलाइसक्नुभयो, उहाँले त आजै आउनु भन्नुभएको छ। अब तपाईँको टाइम कतिको मिल्छ?
मैले गर्दाखेरि मेरो परिवारहरूलाई टेन्सन भइसक्यो क्या, यताबाट नि धम्की, उताबाट नि धम्की, कहिले
जय सरलाई धम्की आउन थालिसक्यो भने कस्तो किसिमको धम्की ठ्याक्कै आज बताइदिनु।
आउँछ हो आउँछ त्यो बकमफुसी धम्की,
के भन्छ, के कस्तो किसिमको धम्की आउँछ,
सिधाइदिन्छु भन्छन्, सिधाइदिन्छु भन्छन् सिधै। पल शाहको अर्को एकजना दाइ, उहाँको घरपट्टि, उहाँले त होइन अर्को मेरो साथीहरूलाई मेरो नम्बर उहाँसँग थिएन, उहाँ पनि चर्चित मान्छे हो नि त, तिमीले इन्टरभ्यू ल्याएको छ कति, उहाँले त फोनै गरेर भन्नु पऱ्यो। हामीले बोल्न पर्ने कुरो होइन, मनमा लागिरहेको हुन्छ, हे भगवान् यो कसरी बोल्दै हुन्थ्यो भन्ने भइरहेको हुन्छ अरे कि, फ्याट्टै त्यही दिन मैले बोलिदिरहेको हुन्छु अरे कि, अनि तपाईँले नि बोल्नुपर्छ भनेर त्यो साथीले सोधेछ, पत्रकारै हो, अँ मलाई त्यति आँट छैन, जय दाईको आँटलाई चाहिँ मान्नै पर्छ भन्नुहुन्छ अरे कि। अब आँट भन्दा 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 होइन फ्यामिलीलाई समेत टेन्सन हुन थालिसक्यो कि परिवारले।
कसरी जान्नुहुन्छ?
मैले पल शाहकै दाईसँग पनि मिटिङ गरिसकेँ, उहाँको अहिलेको वकिल उहाँ नै हुनुहुन्छ, मिलन धोजीले के भन्नुभएको छ भने अब अरू वकिलको पनि चाहिँदैन हामीलाई, हामी आफै गर्छौँ भनेर उहाँले आफैले गर्दै हुनुहुन्छ। अब
निकाल्छु भन्नुभएको छ के छ?
निकाल्छु भन्नुभएको छ, हेरौँ अब कहिले छ पेसी त्यो पनि थाहा छैन मलाई त होइन। अब सायद अब फेरि उहाँको परिवारसँग भेटेपछि थाहा होला। अब पलको आमालाई पनि थाहा छैन, म आज भोलिमै जाँदैछु भेट्न, यदि त्यस्तै भयो भने म तनहुँ गएर पनि बुझ्नेछु। अब कहिले पेसी छ होइन, यसको फैसला कहिले आउने हो, त्यो केही एकदम अन्धाधुन्द छौँ क्या हामी पनि।
धेरै,
मेरो रणनीति त के थियो भने जुन पब्लिकको रणनीति मेरो पनि त्यही हो, मैले त पल्साको वकिल चेन्ज गर्नुपर्छ भने त्यसको खर्च पनि म आफै गर्छु भने जति लाग्छ।
तर त्यो रणनीति सफल भएन,
अब नराख्ने भनेपछि म अब पल शाह मेरो आफ्नै भाइ भए म जसरी पनि जबरजस्ती पनि राख्थेँ, मैले कसैलाई सोध्नु पर्दैन थियो। एउटा कलाकारिताको हिसाबले, उमेरको हिसाबले भाइ हो पल शाह, अब मैले त्यहाँ फोर्स गर्न नि मिलेन नि त। पल शाहको वकिल चेन्ज गर्ने हो भने जस्तै अहिले पनि रेडी हुनुहुन्छ एके मणि नेउपाने, सञ्जय राज अधिकारी, जो जो भन्नुहुन्छ हामी राख्न तयार छौँ क्या। न यसमा पो के कमी छ, किनभने म एक्लैले मात्र भने होइन नि त। पल शाहकै घरपेटी दाई के अरे सपन श्रेष्ठले भनिरहनु भएको थियो, पल शाहका साथीभाइहरू थुप्रैले भनिरहनु भएको थियो, यो मात्र छोडिदिउँ, अल नेपालको नेपाली नागरिकहरूले भनिरहनु भएको थियो। म्यासेन्जरमा हेऱ्यो भने हजारौँ म्यासेज त्यही बारेमा आउँछ। अहिलेसम्मको यो 3-4 महिनाको हेर्ने हो भने त लाख पुगी कटिसक्यो होला, किनभने मेरो त फलोवर पनि लाखौँ छ फेसबुकमै। मेरै केटाहरूलाई त्यो म्यासेज हेर्नै उनीहरूलाई झर्को लाग्न थालिसक्यो। अहिले मैले त्यो म्यासेज मेरोमा त छ नै छ, मेरै मान्छेहरूले पनि होइन त्यो नोटिफिकेसन नआउने बनाइदिएछ। भनेपछि कति मान्छेलाई चासो छ कि होइन वकिल चेन्ज गरौँ भनेर। मेरो रणनीति त्यो। कुनै पनि जसलाई मैले आरोप लगाइरहेको छु नि यी ठगहरू, यिनीहरूले मलाई एकजना मान्छेको मात्र नाम देखाएको छैन, तैँले यो मान्छेसँग पैसा ल्याएको थिइस् अनि तैँले आफ्नो नामबाट बाँडिस् भनेर एकजना मान्छे मात्र देखाउन, मैले घर जग्गा बेचेर गरिदिएको। ल अब उठा त हेर्नु, अब यिनीहरूको सिद्धियो, अब यिनीहरूको दिन सिद्धियो, अब कसरी भात खाने हो थाहा छैन, दोकान बन्द।
दोकान बन्द भयो।
अब पनि पठाउँछन् भने त म के भनौँ, कतिलाई पैसा बढी भएको हुन्छ, अथवा कोही अब कसैलाई कोही केटा मन परेर आउनुसक्छ, कोही पैसा पठाउनलाई कोही केटी मन परेर आउनुसक्छ, त्यो पनि हुनसक्छ नि त। मैले पल शाहको आमा र बहिनीलाई फेरि एकपल्ट भेट्न खोज्नुको कारण पनि
अझ पनि कुरा राख्नुहुन्छ वकिल चेन्जको कुरा।
राख्छु, किनभने अब छुट्ने नछुट्ने अब अदालतको कुरो हो होइन, अदालतभन्दा न्यायाधीशले के फैसला सुनाउनुहुन्छ अब त्यो फैसलाको दिन थाहा होला। एउटा पल शाहलाई मन पराउने लाखौँ करोडौँ देशदेखि विदेशसम्म रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले होइन सबैले एउटै कुरो के हो भने पल शाहको एकताल वकिल चेन्ज गरेर हेर्नु न त।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय पल शाहको केस एकाएक सेलाए जस्तो देखिएको छ। सडकमा जुन रूपमा आन्दोलन भइरहेको थियो त्यो आन्दोलनमा केही व्यक्तिहरूले, नेतृत्व गरिरहेका व्यक्तिहरूले पैसा उठाएर चन्दा अर्थात् पल शाहको नाममा पैसा उठायो भनेर सामाजिक सञ्जालमा निकै चर्चा भइसकेपछि अहिले आन्दोलन पनि सेलाएको छ र पल शाह के भइरहेको छ, पल शाह अब कहिले छुट्छन्, यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। आज मात्रै पल शाहको आमालाई भेट्न जाँदै हुनुहुन्छ फेरि अहिले तुरुन्तै जयकिशन बस्नेत, उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ
धेरै धेरै धन्यवाद।
सर। जुन रूपमा पछिल्लो समय निकै चर्चा पनि भयो, पल शाहलाई उच्च अदालतले जुन किसिमको आदेश दियो त्यो आदेश मान्दैनौँ भनेर सडकमा केही व्यक्तिहरू देखिए, समर्थकहरू देखिए, तर त्यो समर्थकको नेतृत्व गर्ने व्यक्तिले पैसा खायो भनेर तपाईँले पनि भन्नुभयो र धेरै मिडियाहरूमा पनि आयो, तर आन्दोलन एकाएक सुक्यो। यो के कारणले?
मैले भने भन्दा नि धेरैले भनिरहेको थियो यो कुरो, र आन्दोलन गर्नेको नेतृत्वले भन्दा नि त्यहाँ आन्दोलनमा जाने केही व्यक्तिहरू सबै, मैले त तपाईँहरूकै अन्तर्वार्ता पनि भनेको थिएँ त्यहाँ होइन, पल शाहको एकदम डाई हार्ट फ्यानहरू पनि पुग्नु भएको थियो। एकदम पललाई मनैदेखि ज्यान दिन तयार हुने मान्छेहरू पनि हुनुहुन्थ्यो। तर केही दुई चारजना व्यक्तिहरू चाहिँ उनीहरूको कामै उठाएकै हो त।
तिनीहरूले पैसा उठाएकै रहेछ।
अहिले म अब सुरुमा मैले कुरा उठाइदिएँ, अहिले धेरैले भन्न थालिसक्नु भएको छ। धेरैलाई जस्तै कलाकार सङ्घको महासचिवजीले बोलिसक्नुभयो, अन्य कैयौँ अभियन्ता समाजसेवी भन्नेहरूले बोल्न थालिसक्नुभयो, कलाकारहरूले बोल्न थालिसक्नुभयो। किनभने अहिले त सामाजिक सञ्जालको जमाना छ। तिमीले कोहीसँग पैसा उठायो भने अर्कोलाई खबर आइसकेको हुन्छ, अर्कोलाई खबर आइसकेको हुन्छ, मलाई आइसकेको हुन्छ, उसलाई आइसकेको हुन्छ होइन। अहिले जमानै त्यस्तै छ र त्यो गलत कुरा पनि थियो।
जय सर, जुन रूपमा तपाईँलाई बिलहरू आयो नि, त्यो पैसा उठाएको बिल, तपाईँले त्यो कुरा मिडियामा सार्वजनिक गर्नुभयो, तर त्यो कुराले चाहिँ यहाँ आन्दोलनकारीहरू आन्दोलन नै प्रभावित भयो, अर्थात् आन्दोलन नै टुस्यो, सिद्धियो। यो के भइरहेछ?
त्यही त मैले भने त, जस्तै होइन एउटा सही मोटिभ अथवा होइन सही मनसायले गरेको चिज कहिले पनि तुइँदैन।
त्यो सही अनुसारले गरेको थिएन त्यो आन्दोलन,
थियो मैले भन्दैछु त त्यहाँ एकदम पल शाहलाई एकदमै मनैदेखि मन पराउने मान्छे पनि थियो र पल शाहको नाममा पैसा उठाउने मान्छेहरू पनि थियो। तर हाबी के भइदियो, पैसा उठाउने मान्छेहरू भइदियो। अब त्यो पल शाहलाई मनैदेखि मन पराउने जाने त कहाँ त, जसले त्यो बोलाउँथ्यो फोन गरी गरी आइज है यति बजे यति बजे यति बजे भनेर भन्ने मान्छेहरू त पोल खोलेला भन्ने डरले भागिहाले, कुलेलाई पनि ठोकिहाले, अनि त्यहाँ बोलाउने कसले त, त्यो भएर हो। र अनि कति त्यहाँ एकदम राम्रा राम्रा मान्छेहरू, अभियन्ताहरू, समाजसेवीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि किन जानु भएन भने जब उहाँले थाहा पाउनुभयो, मलाई कतिले भन्नुभयो, कतिले मलाई फोनमै भन्नुभएको छ, कतिले मलाई मोबाइलमा म्यासेज देखाउनु भएको छ, त्यसको एउटा प्रमाण साइल पनि छ, नाम नलिउँ उहाँको होइन, ए मलाई पनि यस्तो भएको थियो भनेर उहाँले पनि देखाउनु भएको थियो। एकदमै सबले चिने जानेको मान्छे हुनुहुन्थ्यो उहाँ, चर्चित मान्छे नै हुनुहुन्थ्यो। उहाँहरू पनि गरिरहनु भएको थियो, उहाँहरू पनि जानु छोडिदिनु भयो। किनभने तिनीहरूको पोल खुल्यो नि त। उनीहरू दिनभर पल शाहको नाममा कराउने, प्रहरीहरूको डन्डा खाने डर पनि उहाँहरूले छोडेर जेल जानु पर्ला कि भन्ने डर पनि त्यागेर पानी परेर हुन्थ्यो, पानीमा भिजेर पल शाहको लागि आन्दोलन गर्ने। अनि यिनीहरू चाहिँ त्यो भिड देखाएर भिडको त्यो फोटो पठाउने, यति मान्छे छन्, फेरि त्यो लङ सर्टबाट होइन के, क्लोज क्लोज सर्टबाट एकदम मान्छे बढी देख्ने गरी अनि देखाएर ल यिनीहरूलाई सबलाई खाजा खुवाउनुपर्छ, चिया खुवाउनुपर्छ, पेट्रोल भाडा दिनुपर्छ, पल शाहको वकिललाई दिनुपर्छ भनेर पैसा उठाउने। अनि यिनीहरूको पोल खोलेपछि अब यो पोल खोलेला भन्ने डरले कति मान्छेको सातो पुत्लो उडिसक्यो, बौलाइसक्यो यिनीहरू। र जो राम्रो मान्छेहरू थियो उनीहरूले पनि ओहो हामीलाई त्यसरी युज पो गरिरहेको रहेछ भनेर उहाँहरू पनि जानु छोडिदिनु भयो। वास्तवमा भएको यो।
त्यो कारणले चाहिँ आन्दोलन नै सकायो।
र अनि अर्को कुरो के भइदियो भने मैले मात्र बोले होइन नि त, कतिले मलाई आरोप लाउनु भयो, लगाएको छ अरे पनि मैले सुनेको छु। तर अहिले पल शाहकै बहिनी, आफ्नै बहिनी रोशनीले पनि त भन्यो नि त, हामीले अथवा हाम्रो परिवारले कसैसँग पनि हामीले पैसा उठायो भने कसैलाई भनेको पनि छैनौँ र हामीले मागेका पनि छैनौँ भनेर उहाँले भनिसक्नु। त्यसपछि अर्को यिनीहरूलाई डस पुग्यो, यिनीहरू झन् सिद्धियो। पल शाहले अस्ति के म्यासेज पठायो हाम्रो कलाकार सङ्घको एउटा पदाधिकारीलाई, बरु म जेल पर्दाखेरि त्यति दुखी थिइनँ जति मेरो नाममा यसरी चन्दा उठाइरहेछ भन्ने सुन्दाखेरि ऊ दुखी भयो अरे क्या।
त्यो पनि मिडियामा आइसक्यो।
तपाईँलाई फोन पनि गर्नुभएको थियो,
हो त, म त्यतिकै बोलेको हुन्छु भने जस्तै यिनीहरू त होइन हावातालमा त पैसा उठाउनु उफ्रिरहेछ। म त जस्तै कहिले पलको परिवारसँग भेटिरहेको हुन्छु, कहिले पलको वकिलसँग भेटिरहेको हुन्छु, कहिले उसको दाइलाई बोलाएर कुरा गरिरहेको हुन्छु। जस्तै आज अथवा भोलि, आज जान्छु अथवा भोलि जान्छु, म पलको आमालाई नै भेट्दैछु।
फोन गरेर तपाईँलाई बोलाइसक्नुभयो, उहाँले त आजै आउनु भन्नुभएको छ। अब तपाईँको टाइम कतिको मिल्छ? अनि जय सर, जुन रूपमा पछिल्लो समय पल शाहभित्र बसेकै छन्, पल शाहको फैसला अब कहिले हुन्छ भनेर दर्शकहरू एकदमै प्रतीक्षामा छन्, अब कहिले बाहिर निस्केको देख्न पाउला भन्ने हुन्छ। अब निस्किने सम्भावना पछिल्लो समय अलिक बढेर गयो भन्ने पनि चर्चा आएको छ। अब पल शाह निस्किने हो नि त?
निस्किने ननिस्किने अब अदालतको हातमा छ। अदालत भन्दा नि न्यायाधीश, अब को छ न्यायाधीश होइन, पहिला पल्साको न्यायाधीश जो हुनुहुन्थ्यो अहिले चेन्ज हुनुभएको छ अरे। अब किन चेन्ज भयो त्यो पनि थाहा छैन मलाई। जुन अस्ति उच्चमा पनि अब जिल्लामा अब जिल्ला अदालतलाई जिम्मा दिनुभएको छ, उहाँकै के अरे आदेशलाई सदर गरेपछि अब जिल्ला अदालतले हेर्ने भयो। त्यसपछि अब जिल्ला अदालतमा को न्यायाधीश हुनुहुन्छ अब उहाँको हातमा छ।
न्यायाधीशले जे भन्यो त्यही हुन्छ।
त्यही त हो, न्यायाधीश भने त्यही त हो नि। अब यहाँ किनभने अब भन्नै सकिन्न क्या। अब पल्साको बारेमा गायिकाले होइन भनेर बयान दिइसक्नुभयो, त्यो सबलाई थाहा छ। अनि जतिले पनि बयान दिनुभएको थियो हो भनेर जुन साक्षी बस्नु भएको थियो त्यसमा पनि अधिकांशले बयान दिइसक्नुभयो, दुईजनाले दिनु भएन अरे। यो म पब्लिकलाई जानकारी दिन चाहन्छु, मैले पनि पलको परिवारलाई भेटेपछि थाहा भएको कुरो होइन। दुईजना, अब म यहाँ नाम भन्दिनँ म, किनभने यो अब यो फोकलन्ठु दुश्मनी लिन म कोही पनि चाहँदिनँ, किनभने म पनि मान्छे हुँ होइन। मैले गर्दाखेरि मेरो परिवारहरूलाई टेन्सन भइसक्यो क्या, यताबाट नि धम्की उताबाट नि धम्की, कहिले
जय सरलाई धम्की आउन थालिसक्यो भने कस्तो किसिमको धम्की ठ्याक्कै आज बताइदिनुहोस्।
आउँछ हो आउँछ त्यो बकमफुसी धम्की, त्यो अगाडि आएर होइन क्या।
के भन्छ,
अब अननोन नम्बरबाट फोन गर्छ, त्यो कसरी पत्ता लगाउनु? यसको कैयौँ मैले पत्रकारहरू अगाडि पनि देखाइदिएको छु मैले, अननोन भनेर आउँछ, कहाँबाट गरेर थाहा छैन। अनि त्यसपछि म्यासेजमा
के भन्छ, के कस्तो किसिमको धम्की आउँछ?
सिधाइदिन्छु भन्छन्, सिधाइदिन्छु भन्छन् सिधै। फेरि अब कहिले अब पल्साको केसमा, कहिले अब त्यो अस्ति लामा भाइको केसमा, लामा भाइको केसमा त झन् उधुम मचिरहेको छ मेरो जिन्दगीमा। लामाको सपोर्टर नि मलाई धम्की हान्छ नि त, मगरका सपोर्टर नि मलाई धम्की हान्छन् यार। किन हो कुनै कोही टाइटल हेरेर गर्छन्, कोही अन्तर्वार्ता हेरेर गर्छन् होइन। तर मैले के बोलेको छु त्यो त सबलाई थाहा छ, मैले ब्यालेन्समै बोलिदिएको हो। जसको गल्ती गरे मान्छेलाई त गल्ती भन्नु पऱ्यो नि त हामीले। हामी तुइएर जन्मेको मान्छे त होइन, जसले धम्की आएन छ दम छ भने अगाडि आएर हान। त्यो फेसबुकमा त्यही पनि त्यो के अरे अधिकांश चाहिँ त्यो फेक आइडी हुँदो रहेछ होइन, तर एकदम रियल आइडीबाट नै आएको छ क्या। सायद म आज भोलिमै यो केस हालौँ कि भन्ने म सल्लाह गर्दैछु। यो अन्तर्वार्ता सिद्धिएपछि मैले वकिल साहबहरूलाई पनि बोलाएको छु, एकदम वरिष्ठ वरिष्ठ वकिललाई।
तपाईँलाई धम्की दिने मान्छेलाई अब केस हाल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ?
उनीहरूलाई केही भने मतलब 50-60वटा आइडी चाहिँ सक्कली जस्तो पनि लाग्यो क्या। सक्कली आइडी नै 50-60वटा भनेपछि मलाई कति हजार धम्की आयो होला म्यासेन्जरमा। किनभने फेरि म म्यासेन्जर त्यति चलाउँदिनँ, मेरो असिस्टेन्टले चलाउँछ। अनि उसले नि भन्छ क्या, दाइ यो त अति भयो, अब यो त जसले जेसुकै गरोस् छोडिदिनुहोस्, यो देशमा सत्यको लागि बोल्यो भने यस्तै हुँदो रहेछ दाइ, नगर्नुहोस् भनेर भन्छ मलाई मेरै असिस्टेन्टले। किन के भयो भनेर हेर्नुहोस् त यहाँ भनेर देखाउँछ मलाई।
जय सर, अब पल शाहको लागि अर्थात् पल शाहलाई बाहिर निकाल्न,
होइन अब पहन होइन, त्यो त आउला होइन धम्कीको बारेमा। अब पक्ष विपक्षबाट धम्की आउने त सधैँ छ। अब जस्तै अस्ति चन्दाको कुरामा कुरा निकालिदिएँ, पहिलो आँट गर्ने मान्छे मै हो नि। पल शाहको अर्को एकजना दाइ उहाँको घरपट्टि, उहाँले त होइन अर्को मेरो साथीहरूलाई मेरो नम्बर उहाँसँग थिएन, उहाँ पनि चर्चित मान्छे हो नि त, तिमीले इन्टरभ्यू ल्याएको छ कति, उहाँले त फोनै गरेर भन्नु पऱ्यो। हामीले बोल्न पर्ने कुरो होइन, मनमा लागिरहेको हुन्छ, हे भगवान् यो कसैले बोल्दै हुन्थ्यो भन्ने भइरहेको हुन्छ अरे के। फ्याट्टै त्यही दिन मैले बोलिदिरहेको हुन्छु अरे के। अनि तपाईँले नै बोल्नुपर्छ भनेर त्यो साथीले सोधेछ, पत्रकारै हो। अँ मलाई त्यति आँट छैन, जय दाईको आँटलाई चाहिँ मान्नै पर्छ भन्नुहुन्छ अरे के। अब आँट भन्दा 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 होइन फ्यामिलीलाई समेत टेन्सन हुन थालिसक्यो कि, परिवारलाई। मेरो आफ्नै परिवार मात्र होइन, मेरो छरछिमेकीहरूले, मेरो साथीभाइहरूले पनि भन्छ कि, उनीहरूलाई पनि भन्छ अरे त्यो जयकिसन किन बढी भयो भन्छ अरे कि। म बढी भयो होइन, म सत्यको पक्षमा बोलेको होइन, अब यहाँ साँचो कुरा बोल्नेलाई बढी भयो भन्छन्।
जय सर, जुन रूपमा पछिल्लो समय अब पल शाहको लागि अर्थात् पल शाहलाई बाहिर निकाल्न के भइरहेको छ भन्ने सबभन्दा बढी चासोको विषय रहेको छ। तपाईँ परिवारसँग धेरैचोटि मिटिङमा बसिराख्नु भएको छ र अझ पनि आमालाई भेट्न आजै अहिले तुरुन्तै जाँदै हुनुहुन्छ। अब तपाईँको त्यो किसिमको प्लान कस्तो किसिमको छ ठ्याक्कै बताइदिनु, अब कसरी जानुहुन्छ?
मैले पल शाहकै दाइसँग पनि मिटिङ गरिसकेँ। उहाँको अहिलेको वकिल उहाँ नै हुनुहुन्छ, मिलन धोजीले के भन्नुभएको छ भने अब अरू वकिलको पनि चाहिँदैन हामीलाई, हामी आफै गर्छौँ भनेर उहाँले आफैले गर्दै हुनुहुन्छ। अब
निकाल्छु भन्नुभएको छ के छ?
निकाल्छु भन्नुभएको छ, हेर्नु अब कहिले छ पेसी त्यो पनि थाहा छैन मलाई त होइन। अब सायद अब फेरि उहाँको परिवारसँग भेटेपछि थाहा होला, पेसी कहिले छ नि थाहा छैन अहिले मलाई। पहिला पहिला बिहिबार बिहिबार हुन्थ्यो उच्चमा आउँदाखेरि, अब त्यो छैन। अब जिल्ला अदालतमा तनहुँमा कहिले हुने हो पेसी, अब पलको आमालाई पनि थाहा छैन। म आज भोलिमै जाँदैछु भेट्न, यदि त्यस्तै भयो भने म तनहुँ गएर पनि बुझ्नेछु। अब कहिले पेसी छ होइन, यसको फैसला कहिले आउने हो, त्यो केही एकदम अन्धाधुन्द छौँ क्या हामीले।
धेरैले 6-7 महिनाको लागि गयो भनिराख्नु भएको छ, यो कुरा सत्य हो? 6-7 महिनासम्म अब यो चाहिँ पेशी नै चढ्दैन भन्ने,
त्यो त अब होइन, अब अदालतको कुरो मलाई थाहा छैन, 3-4 महिना त भइ नै सक्यो। पहिला हाम्रो के अरे सभामुख कृष्णबहादुर महराजी पर्दा नि त लगभग 8-9 महिना त पर्नु नै भएको के अरे होइन, कति पऱ्यो मलाई याद छैन, त्यो जो 7-8 महिनाभन्दा बढी नै थियो।
6-7 महिना 7 महिना।
अब उहाँ नै पऱ्यो भनेपछि सायद खै पर्छ कि, तर यहाँ त अब भए नै चेन्ज भइसक्यो।
रणनीति चाहिँ के बनाउनु भएको छ, कसरी जाने बनाउनु भएको छ?
मैले मेरो रणनीति त के थियो भने जुन पब्लिकको रणनीति मेरो पनि त्यही हो। मैले त पल्साको वकिल चेन्ज गर्नुपर्छ भने त्यसको खर्च पनि म आफै गर्छु भने जति लाग्छ।
तर त्यो रणनीति सफल भएन।
अब नराख्ने भनेपछि म अब पल शाह मेरो आफ्नै भाइ भए म जसरी पनि जबरजस्ती पनि राख्थेँ होइन, मैले कसैलाई सोध्नु पर्दैन थियो। अब एउटा कलाकारिताको हिसाबले उमेरको हिसाबले भाइ हो पल शाह, अब मैले त्यहाँ फोर्स गर्न नि मिलेन नि त। पल शाहको वकिल चेन्ज गर्ने हो भने जस्तै अहिले पनि रेडी हुनुहुन्छ एके मणि नेउपाने, सञ्जय राज अधिकारी, जो जो भन्नुहुन्छ हामी राख्न तयार छौँ क्या। न यसमा पो के कमी छ, किनभने म एक्लैले मात्र भने होइन नि त। पल शाहकै घरपेटी दाई के अरे सपन श्रेष्ठले भनिरहनु भएको थियो, पल शाहका साथीभाइहरू थुप्रैले भनिरहनु भएको थियो, यो मात्र छोडिदिउँ, अल नेपालको नेपाली नागरिकहरूले भनिरहनु भएको थियो। मेरै म्यासेन्जरमा हेर्ने हो भने हजारौँ म्यासेज त्यही बारेमा आउँछ। अहिलेसम्मको यो 3-4 महिनाको हेर्ने हो भने त लाख पुगी कटिसक्यो होला, किनभने मेरो त फलोवर पनि लाखौँ छन् फेसबुकमै। मेरै केटाहरूलाई त्यो म्यासेज हेर्नै उनीहरूलाई झर्को लाग्न थालिसक्यो। अहिले मैले त्यो म्यासेज मेरोमा त छ नै छ, मेरै मान्छेहरूले पनि होइन त्यो नोटिफिकेसन नआउने बनाइदिएछ। भनेपछि कति मान्छेलाई चासो छ कि होइन वकिल चेन्ज गरौँ भनेर। मेरो रणनीति त्यो
तपाईँको रणनीति चाहिँ जे होस् स्वीकार्य भएर अहिलेको लागि पेन्डिङमा छ।
पेन्डिङमा छ। अब जिल्ला अदालतको अब फैसला आउने अब कहिले हो थाहा छैन। अब त्यही अब टेन्सन छ, भित्र छ पल, तर टेन्सन हामीलाई भइरहेछ कि कतिलाई रमाइलो पनि भइरहेछ।
हजुर जय सर, जुन रूपमा कलाकारहरू कोही पनि अहिलेसम्म कोही पनि बोलेका छैनन्, जे गर्छ अदालत कानुनले गर्छ भनिराख्नु भएको छ। कतिपयले त यो बिचमा यो आन्दोलनको क्रममा अर्थात् पछिल्लो समयमा कलाकारलाई खोइरो नै खने, कोही पनि बोल्दैनन्, तिमीहरूलाई पर्यो भने पनि कसैले नबोलुन् भनेर त्यो किसिमको सराप्न थालेका थिए। यो के हो?
सबैले बोलिरहेछ, कसले बोलेको छैन भन्नु त। अलि मैले बढी बोल्यो होला, म बढी अलि फिल्डमा देखिएँ होला, अलि बढी खटिएँ होला, सबैले बोलिरहनु भएको छ, सबैले बोलिरहनु भएको छ, सबैजना भेट्न जानुभएको छ, सबै छन्, सबैजना भेट्न पनि जानुभएको छ तनहुँ पुगेर।
सबैले बोलेको छ, पल शाहको समर्थनमा सबै कलाकार छन् त्यसो भए, राजेश समालदेखि सबै जानुभएको छ।
राजेश दाई जानुभएको छ, राजेश दाईको मलाई थाहा, राजेश दाई जानुभएको होइन, उहाँ अलिक व्यस्त पनि हुनुहुन्छ होइन। सबैजना जानुपर्छ भन्ने छैन नि त, कोही केमा हुन्छ कोही केमा हुन्छ त हुन्छ होइन, तर अधिकांश जानुभएको छ। अब जुन तपाईँले भन्नुभयो नि खोइरो खनिरहेको छन् भने त्यो खोइरो खन्नेहरू त्यो पैसा खानेहरू हुन् क्या। पलको नाममा पैसा उठाउनु खोजिरहेको थियो, मैले त्यो प्लान पटक पटक भाँड्थेँ, फेरि पटक पटक। अब अहिले आएर पलको बहिनी रोशनीको पनि आइसक्यो बयान, पल शाहले भित्रबाट आफ्नो धारणा पठाइदिइसक्यो, पलका परिवारहरू बोलिसक्यो। अब यिनीहरूको त बिजनेस चौपट। अनि यिनीहरूले जुन पहिला कलाकारको नाम भन्दै मान्छेहरूले त बिचरा भन्छ नि त। एकजना मैले चिनाए मान्छेले के भन्यो भने होइन, पैसा पठाइदिएछ 1 लाख कि 50,000 समथिङ, मैले बिर्सेँ होइन, दुईचोटि पठाउनु भएको रहेछ। अनि कलाकारहरू नि तपाईँ बाहेक कोही पनि बोल्दैन भाइ, के हो यो, बरु अभियन्ता भन्ने समाजसेवी भनेर बोलिरहेको छ, हामीले त यसो सहयोग गरिदिइरहेको छौँ नि भन्यो। मलाई हाँस उठ्यो। मैले कसम त्यो फोनमा मैले भनिनँ कि तपाईँको पैसा डुब्यो भनेर, मैले यति चाहिँ भनेको थिएन।
तपाईँले अहिले मात्र पठायो कि पहिला पनि पठाउनुहुन्थ्यो यो मान्छेहरूलाई भनेर सोधेँ मैले। ए हामीले त जेसुकै पर्दैन उहाँहरूलाई गर्दै उहाँले भन्नुहुन्न र भन्यो। कुन चाहिँ मिडियामा अहिलेसम्म कुन चाहिँ मान्छेले भनेको छ कि होइन मलाई यो मान्छेले यति पठाएको थियो भनेर, चाहे यो भूकम्पको बेलामा हो, चाहे यो कोभिडको फर्स्ट भर्सन होस् अथवा सेकेन्ड भर्सनमा होस्, मान्छेले होइन चामलका बोरा बोकेर हिँड्थे, ग्यासका सिलिन्डर बोकेर हिँड्थे होइन, कोही खाना खुवाएर हिँड्थे, कोही नगद पैसा बाँड्दै हिँड्थे, तर उनीहरूले आफैले गरे भन्थ्यो कि कसले चाहिँ होइन आफैले गरेर चाहिँ ल मेरो अगाडि आओस्। त्यो बेला आफैले गर्ने मान्छे एक मात्र मान्छे को थाहा छ? जयकिशन बस्नेत। ल मलाई आएर कसैले भन्नु छैन, कुनै पनि जसलाई मैले आरोप लगाइरहेको छु नि यी ठगहरू, यिनीहरूले मलाई एकजना मान्छेको मात्र नाम देखाएको छैन, तैँले यो मान्छेसँग पैसा ल्याएको थिइस् अनि तैँले आफ्नो नामबाट बाँडिस् भनेर एकजना मान्छे मात्र देखाउन, मैले घर जग्गा बेचेर गरिदिएको। अनि जस्तै फेरि यो पनि होइन कि होइन मलाई मेरो साथीहरूले सहयोग गरेको थिएन, गरेको थिए कतिहरूले, तर जस्तै मानिलियो होइन मेरो हङकङमा एकजना गुरु हुनुहुन्छ पहिलाको शैलेन्द्र राई, उहाँले 50 कि 60 हजार, 55 कि 60 हजार पठाउनु भएको थियो, मैले उहाँको नामबाट त्यो गरिदिएँ। मैले कैयौँमा के अरे मिडियालाई बोलाएर मेरो मोबाइल टिभीमै छ त्यो भिडियो। जस्तै मेरो गायक धुमफोको धुम त के अरे हिरो नम्बर वानको गायक कमल घलेले होइन उहाँको साथीहरूबाट मिलेर पैसा पठाउनु भयो, 1 लाख चाहन्छु पठाउनु भएको थियो, त्यो पनि मैले उहाँहरूको नामबाट गरिदिएँ। जयकिशन बस्नेतले बाँड्न गएँ भनेर यिनीहरू भने होइन नि मैले, म जहाँ जहाँ आफूले बाँड्थेँ आफूले हालेँ। अनि यिनीहरूलाई अनि के भन्छ यिनीहरूको पैसा कमाउने आइडिया, कलाकार आइदियो भने झन् मान्छे बढ्छ, भिड बढी देखाएर पैसा उठाउने, कलाकार आएन भने यस्तै खोइरो खनेर के फलानु आएन, ढिस्काउन आएन, हामीले गरिरहेछौँ, हामी जेल गइरहेछौँ, हामी आन्दोलन गरिरहेछौँ भन्ने पैसा उठाउने।
तपाईँले यसो भनिरहँदाखेरि कतिपयले त भने फिल्म चलाउनलाई पूजा शर्मामाथि त घोर एकदमै आक्रमण भएको थियो। पूजा शर्माले चाहिँ पहिला चाहिँ फिल्म आँखामा आँसु गारेर अर्थात् त्यो टी सर्ट पलको टी सर्ट लाएर चाहिँ घुमी फिल्म चलाउनलाई, अहिले चाहिँ वास्ता नै गर्दिनँ भनेर पनि कतिपयले आरोप लगाए नि।
ए बकम फुसी आरोपहरू होइन, पूजा शर्मा सायद मभन्दा पनि बढी भेट्न गयो होला पल शाहलाई। अब यी ठगहरूलाई पूजा शर्माले सोधेर जानुपर्ने घरमा फोन गरेर म पल शाहलाई भेट्न जाँदैछु भनेर, कि यिनीहरूले यस्तै जहाँ गयो दुई चारजना त्यो आसेपासे मिडिया हुन्छ नि, झोले मिडियालाई बोक्ने अनि आइज म जाँदैछु खिचाइ, अथवा जाँदैन भने फलानु साहिल के अरे अहिले पल शाहलाई भेट्न तनहुँमा भनेर हाल्न लगाइदिन्छ। मैले त्यस्तो नि इन्टरभ्यू हेरेको छु भने काठमाडौँमा बसेर इन्टरभ्यू दिन्छन् होइन, पल शाहलाई भेट्नलाई होइन फलानु फलानु समाजसेवी तनहुँमा, हेरेको छु त्यस्तो इन्टरभ्यू, म देखाइदिन्छु ल इन्टरभ्यू सिधै। अनि यिनीहरूलाई सोधेर पूजा शर्मा अथवा सुदर्शन थापा अथवा कुनै पनि जोसुकै होस् न, राजेश हमाल दाई पनि भेट्न जानुभएको छ कि हामीलाई थाहा छैन नि त। कि यी अभियन्ता, यी समाजसेवी, यी ठगहरू सबलाई भने होइन, म यी भनिरहेको छु दुई चारजना कति राम्रा समाजसेवीहरू पनि छन् नि, आफ्नो ज्यान प्राण आहुतिमा राखेर हिँड्ने मान्छेहरू पनि छन् देश समाजको लागि। मैले उनीहरूलाई भने होइन, यी ठग केही ठग अभियन्ता समाजसेवी भनाउँदाहरू यिनीहरूलाई भन्दैछु, यिनीहरूलाई भनेर जानुपर्ने। राजेश हमाल गयो अरे यसलाई भन्न जाओस् यिनीहरूलाई, ल म जाँदैछु मिडियामा बोल है राजेश हमाल जाँदैछ भनेर अथवा पूजा शर्मा जाँदैछ भनेर। अनि यिनीहरूले भनेर राजेश हमाललाई हामीले पठाएको छौँ है 2 लाख पठा भनिहाल्छन्। यस्ता मान्छे हुन् क्या यिनीहरू। यिनीहरूले होइन पैसा पायो भने होइन आफ्नै बाउ आमा, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी पनि बेच्छ।
त्यसो भए कलाकारहरू एकदम चिन्तित हुनुहुन्छ,
छ सबैजना छ। अब सर अब त यिनीहरूले झन् खोइरहन्छ अरे। अब रोशनीको खोइरो खन्न बेर लाउँदैन, मेरो त खनि नै रहेछन् होइन, मेरो त खनि नै रहेछन्। अब रोशनीको खोइरो खन्न बेर लाउँदैन, अब पल शाहकै बारेमा नि भन्न बेर लाउँदैन। अब पल शाहले भित्रबाट म्यासेज पठाइदियो। म सबलाई भन्न चाहन्छु पल शाहको म्यासेज है, यो कुनै फेक म्यासेज होइन। पल शाहले के भनेको छ भने मलाई भित्र पर्दा यति बरु यो मलाई यो यस्तो जघन्य आरोप लाग्दा पनि होइन मलाई त्यति दुःख लागेको थिएन जति म मेरो नाममा यसरी चन्दा उठायो भनेर पैसा खाइरहेछन् भन्दा उसलाई त्यति दुःख लाग्यो। ल अब उठा त हेर्नु, अब यिनीहरूको सिद्धियो, अब यिनीहरूको दिन सिद्धियो, अब कसरी भात खाने हो थाहा छैन। अब
दोकान बन्द भयो।
दोकान बन्द, अब पनि पठाउँछन् भने त म के भनौँ? कतिलाई पैसा बढी भए हुन्छ, अथवा कोही अब कसैलाई कोही केटा मन परेर आउनुसक्छ, कोही पैसा पठाउनलाई कोही केटी मन परेर आउनुसक्छ, त्यो पनि हुनसक्छ नि त।
हजुर, अब हामी अन्तिममा छौँ जय सर, अन्तिममा आम शुभचिन्तकहरू जसले पल शाह छिटोभन्दा छिटो छुटेको हेर्न चाहनुहुन्छ, छुटेको देख्न चाहनुहुन्छ, उहाँहरूलाई के सुझाव रहन्छ र के सन्देश रहन्छ?
मेरो अहिलेलाई तत्काल केही पनि सन्देश छैन, किनभने पल शाहको अब सुनवाई कुन दिन हुँदैछ त्यो पनि मलाई थाहा छैन होइन। अब हाम्रो दर्शकहरूले जे कुरा भन्नुभयो त्यो मैले राखिदिने मात्रै हो। जस्तै मैले उहाँको परिवारलाई राखिदिएँ, सबले के अरे वकिल चेन्ज गरौँ न एकताल एकताल पल शाहको यत्रो फ्यानहरूको एउटा चित्त त बुझ्थ्यो नि त होइन, सबले भनिरहनु भएको थियो वकिल चेन्ज गरेर हेर्नु न एकताल भन्दाखेरि एकताल उहाँको परिवारहरूले नि मान्दा भए हुन्थ्यो। मैले पल शाहको आमा र बहिनीलाई फेरि एकपल्ट भेट्न खोज्नुको कारण पनि
अझ पनि कुरा राख्नुहुन्छ वकिल चेन्जको कुरा
राख्छु, किनभने अब छुट्ने नछुट्ने अब अदालतको कुरो हो होइन। अदालतभन्दा न्यायाधीशले के फैसला सुनाउनुहुन्छ अब त्यो फैसलाको दिन थाहा होला। एउटा पल शाहलाई मन पराउने लाखौँ करोडौँ देशदेखि विदेशसम्म रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, सबैले को एउटै कुरो के हो भने पल शाहको एकताल वकिल चेन्ज गरेर हेर्नु न त। सबले मलाई किन भन्नुहुन्छ भने, किनभने यो केसमा अलि म सुरुदेखि नै फेरि जबदेखि यो केस आयो लगभग अहिले पो 3-4 महिना भयो त, योभन्दा अगाडि लगभग 1 वर्ष हुन लागिसक्यो, त्यो बेलादेखि छु म। अनि जयकिशनलाई भन्यो भने उहाँले पो कुरा पुऱ्याइदिनुहुन्छ कि,
तपाईँलाई भन्नुहुन्छ त्यसरी
त्यो कारणले हो नि त। अनि त्यो अब मैले चाहिँ भने होइन, अब त फैसला अब न्यायाधीशले के गर्छ मलाई थाहा छैन। एउटा पल शाहकै यो लाखौँ करोडौँ फ्यानहरूको लागि पनि, शुभचिन्तकहरूको लागि पनि होइन, एकपटक एकेमणि सुवेदीलाई उहाँको वकिल राख्दा के फरक पर्छ, ए सरी नेउपाने।
एक किलोमिटर नेउपाने
अनि हाम्रो सञ्जय राज अधिकारी अब को को उहाँले भन्नुभएको छ राखौँ न, त्यो खर्च म गर्छु म, किनभने पल शाह अब एउटा कमाउने छोरो उहाँको भित्र छ, मलाई थाहा छ। अब उहाँलाई म उहाँको परिवारलाई अरू पनि वकिल थपेर दबाब दिउँ भन्ने होइन के। अहिले एकजनाले हेर्नु भएको छ पल शाहकै दाइ मिलन धोज भने अर्को एक दुईजना थपेर के भयो त? त्यो मैले के भनिरहेको छु, उहाँको जति फी छ त्यो म आफै दिन्छु। उहाँ जुन होटलमा बस्नुहुन्छ, जस्तो सुकै होटलमा बस्नुहुन्छ
सबै तपाईँ बिहोर्नु।
म गर्छु।
अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, अब पल शाह जसरी उहाँको शुभचिन्तकलाई कहिले छुट्ला कहिले छुट्ला भन्ने भइरहेछ, मलाई पनि त्यही भइरहेछ होइन। त्यही अन्तिममा त्यही भन्छु, पल शाह चाँडोभन्दा चाँडो छुटोस्, अब न्यायाधीशहरूको घैँटोमा घाम लागोस्, त्यही भन्छु म त।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।